यो मुद्दाबाट पुरै सफाइ पाउँछन् रवि, ल लेखेर राख्नुहोस् तपाईँ, एकदम पुरै यो मुद्दाबाट उनले पुरै सफाइ पाउँछन्, यो निर्दोष हुन्छ पछि।
ए, यो अर्को भविष्यवाणी तपाईँको।
अहिले नै बोल्दैछु मैले फेरि, होइन होइन, क्लिन चिट यो मुद्दाबाट पुरै सफाइ पाउँछन् रवि, ल लेखेर राख्नुहोस्, सफाइ पाउने डकुमेन्ट छन्।
क्लिन चिट पुरै पायो भने 65 लाख फिर्ता हुन्छ।
त्यो तपाईँले 21-22 करोड रुपियाँ चाहिँ रविको खातामा चल देखाएको छ नि, त्यसले गर्दा के भन्दाखेरि उनी दोषी होइनन् भन्ने कुरा सिधै अदालतले भन्न सकेन। अर्को कुरा जीबी राईले उनको मिडियासँग के छ भन्दा एग्रिमेन्ट गरेको छ, त्यसले गर्दा पनि भोलि जीबी राईले के भन्छन् त अदालतमा बयान के भन्छन् भन्ने त्यो दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दाखेरि उनको यो सहकारीसँग कुनै संलग्नता नभए पनि होइन, संलग्नता नभए पनि अहिले चाहिँ के देखियो भन्दा अब छविले बोलेका कुरा, अरूले बोलेका कुराहरूको आधारमा अरूलाई पनि धरौटी लिँदाखेरि तपाईँलाई कसैलाई चाहिँ के भने सादा तारिकमै छोड्दा पनि कमेन्ट आउँछन्, धेरै धरौटी लियो भने पनि त्यो त मिल्दैन कानुनले। अब यो धरौटी लिने चाहिँ के भने एउटा सिस्टम नै हो। त्यो धरौटी नलियो भने मान्छेले के हुन्छ भने पक्षले पनि मेरो धरौटी छैन भनेर त्यो मुद्दालाई वास्ता गर्दैन, तारिक पनि छोडिदिन्छ।
यो बिगो अनुसारकै धरौटी मागिएको हो,
होइन होइन, यो बिगो अनुसार भए त तपाईँको धेरै हुन्छ नि।
अझै बढी हुन्थ्यो नि।
अझ बिगो अनुसार सुन्नुहोस् न, यो बिगो अनुसारको धरौटी पनि होइन, उनको 15% भन्यो नि, 15%को धरौटी आएकोमा त धेरै हुन्थ्यो नि।
1 अरब 51 करोड हो होइन?
त्यसकारण यो धरौटीको पछाडि होइन, धरौटीको पछाडि के छ भन्दाखेरि एउटा सामान्यत अरू मुद्दाहरूमा गरिने होइन धरौटी सरह हो। त्यसकारण धेरैजसो सहकारी मुद्दाहरूमा है मानिसले पछि चाहिँ के भन्दा यो लेनदेनमा परिणत हुन्छ, या त सफाइ पाउँछन्, दुईटामा एउटा हुन्छ।
हो।
लेनदेन भनेको कसैले ऋण लिएको रहेछ, उसले तिरेको रहेनछ भने तिर्नुपर्ने अवस्था आउँछ, ऋणै लिएको रहेनछ भने अथवा कहीँबाट खाएकै रहेनछ भने उसलाई सफाइ हुन्छ। यो अवस्था हो। सुन्नुहोस्, अब कतिपय कानुन व्यवसायहरू सहकारीको पक्षबाट सहकारी पीडितलाई चाहिँ तपाईँको न्याय दिलाउनु मात्रै बहस गरेका हुँदैनन् कि रविको विरुद्ध पनि प्रयोग भएका हुन्छन् कि। त्यो भएर चाहिँ त्यो एउटा ठुलो चाहिँ माहौल भएर एउटा चाहिँ ठुलो चाहिँ एउटा परिभाषा बनाएर एउटा ठुलो मुद्दा जस्तो बनाएर चाहिँ जसरी बाहिरबाट हेर्दाखेरि होइन अघिसम्म हाई एलर्ट छ, अदालतभित्र निषेधाज्ञा छ, तपाईँको छुट्दैन, तपाईँले नाक काटिदिन्छु भन्नुभएको थियो, तपाईँ चाहिँ यस्तो यस्तो पनि तपाईँले चाहिँ धरौटी हुन्छ भन्नुभएको थियो, अब त धरौटी नहुने भयो वकिल साहब भनेर मलाई चाहिँ फोन आएको आइदियो। म र मेरो छाती अलिकति पनि मैले मुटु अलि पनि हल्लाएको थिएन। मैले भनेको थिएँ पर्खनुहोस्, न्याय तपाईँले पाउनुहुन्छ, तपाईँ धरौटी नै हुन्छ। अहिले पनि म ढुक्क थिएँ कि मैले कसैले मलाई सुनाए, मैले त चासो पनि गरिनँ, तर धरौटी हुन्छ भन्ने कुरामा म ढुक्क थिएँ, विश्वस्त थिएँ। किन भन्दाखेरि अहिलेसम्मको यत्रो मैले कमसेकम 35 वर्षमा मैले ठगी मुद्दा कमसेकम पनि 500देखि 5000सम्म त मैले मुद्दाहरू हेरेको छु। त्यसकारण मैले 500 मुद्दाहरू त ठगी नै हेरेँ होला।
ए।
त्यसकारण ठगी मुद्दाको परिभाषा कसरी हुन्छ, कुन मुद्दामा ठगीमा कति कैद भएको छ, कसरी भएको छ, ती कुराहरू हामीले अनुभव, जीवनको अनुभव भनेकै थियो भने न्यायको अनुभव भनेको एउटा लामो प्र्याक्टिस हो। त्यो प्र्याक्टिसमा पनि सबै वकिलहरूले यस्तो मौका पाउँदैनन्। तपाईँको बहस गर्ने मौकाहरू, प्रमाण विश्लेषण गर्ने मौकाहरू होइन, यो सबै पाउनु पनि एउटा चाहिँ के भने आफ्नो एउटा लगनशीलता हो, एउटा अध्ययनशीलता हो होइन, त विश्लेषण गर्ने क्षमता हो। त्यसकारण एउटा मान्छे जसले अब भनौँ न 35 वर्षसम्म निरन्तर पेसामा होइन, निरन्तर तपाईँको दिनको 3-4वटा चाहिँ बहसै गरेर हिँडिरहेको मान्छेलाई अब के भन्दाखेरि तपाईँको कुनै कुराहरू यस्तै हुन्छ भन्ने कुराहरू हामीले ठ्याक्कै अनुमान गर्न सकिन्छ। अझ मैले भने नि तपाईँको मिसिलहरू लिएको भए त यो मुद्दामा यसरी चाहिँ हुन्छ भनेर मैले ठ्याक्कै भनिदिन्छु भने नि। त्यस कारण के
होइन, तपाईँमा त्यो एउटा क्षमता त्यो खालको देखियो। अब त्यो आम दर्शकले पनि एक खालको मूल्याङ्कन गर्नुहुनेछ, किनकि न तपाईँले मुद्दा लडेको हो, न मिसिल हेरेको, न बयान प्रत्यक्ष सुन्नुभयो, न त्यहाँ बहस गर्नुभयो, तर तपाईँले जुन तथ्यहरू बाहिर आए त्यसलाई विश्लेषण गर्नुभयो, कानुनहरू टेक्नुभयो र आफ्नो 35 वर्षको एक्सपिरियन्सबाट तपाईँले ठ्याक्कै भनिदिनु भएको थियो कि धरोटीमा रवि लामिछाने रिहा हुन्छन्।
यस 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 हो हजुर हजुर हजुर। म अहिले पनि अर्को मैले भन्दैछु नि, अर्को यी सबै प्रमाणहरू उहाँले चाहिँ खण्डन गर्ने प्रमाणहरू जुटाएको खण्डमा रविजी फेरि निर्दोष साबित पनि हुन्छन् है। यो कुरा पनि तपाईँले के छ भन्दाखेरि निरन्तर रूपमा रविजीले प्रमाणहरू खोज्नु पर्यो, आफ्ना विरुद्ध लागेका प्रमाणहरू सबै जुटाउनुपर्छ, अदालतलाई चाहिँ प्रमाण दिनैपर्छ है। प्रमाण नदिएसम्म अदालतबाट चाहिँ के भने न्याय पाउन सकिँदैन। त्यसकारण जे जति प्रमाणहरू छन् आफूले प्रमाणहरूलाई चाहिँ अदालत समक्ष हर हालतमा प्रमाणहरूलाई चाहिँ हामीले दिनैपर्छ।
ओके अधिवक्ताज्यू, अब चाहिँ खास गरी अब यो 65 लाख धरौटी त उनलाई तोकियो होइन, यसमा यो बुझाएर रिहा होलान् होइन, अब यो बुझाएपछि त्यहाँबाट जुन प्रहरीको थुनुवामा थिए त्यो छुट्लान्, तर यो धरौटी तोकिनु भनेको उहाँ निर्दोष हुनु, मुद्दामा कहीँ पनि उहाँको संलग्नता देखिएन भन्नु हो कि या के हो, कसरी बुझ्ने?
हजुर हजुर होइन, धरौटी के हुन्छ भने सुन्नुहोस्, धरौटी हुँदैमा त्यो दोषी पनि हुँदैन होइन। तत्काल प्राप्त प्रमाणबाट उसँग केही धरौटी लिनुपर्ने भयो, धरौटी लियो। अब त्यो धरौटी नबुझाइ फेरि उहाँलाई के हुन्छ, धरौटी उहाँले आज नबुझाएको भए उहाँलाई जेलमा लग्थ्यो। त्यसकारण धरौटी बुझाएर अर्को स्टेपमा उहाँ आउन चाहँदै हुनुहुन्छ। उहाँलाई चाहिँ हिजो अस्ति हामीले भने जस्तै पोखरामा सिधेपछि काठमाडौँ ल्याउँदैछ भनेको कुरा अब ल्याउँदैछ, भरे नै ल्याइ पुर्याउँछ। अब मागिसकेपछि अदालतको आदेश तुरुन्तै मानेर उहाँले चाहिँ त्यो धरौटी बुझाइसकेपछि अब अदालतले पनि उनलाई फरवार्ड गर्छ कि तिमी काठमाडौँको मुद्दामा जाऊ भनेर पठाइदिन्छ। त्यो भन्नुको पछाडि के हुन्छ भने त्यहाँ जसले ल्याएका छन् प्रहरीहरूले, उहाँ प्रहरीहरू तैनाथै हुन्छन्। त्यो धरौटी बुझाएपछि अहिले त्यहाँ चाहिँ रविजीको भेटघाट पनि छ, सबै रमाइलो हुन्छ। त्यो के हुन्छ भने अदालतको आदेश भनेको त त्यसले तपाईँको त्यो आदेशलाई तुरुन्तै कार्यान्वयन हुने आदेश हुन्छ। कार्यान्वयन भएन भने त्यसको विकल्प के भन्दाखेरि त्यहीँ लेखिएको हुन्छ, यदि धरौटी बुझाउन नसकेको खण्डमा कारागार पठाउनु भन्ने आदेशै हुन्छ। त्यो भएर तत्कालै उहाँले बुझाउनु भयो होइन। त्यो बुझाइसकेपछि अब के भयो भन्दाखेरि काठमाडौँको मुद्दामा उहाँलाई भोलि ल्याउने भयो होइन।
ओके।
त्यसरी अगाडि बढ्छ। र जहाँ
यहाँ जस्तो काठमाडौँमा ल्याइसक्दाखेरि अब काठमाडौँमा पनि उहाँ हिरासत बस्नुपर्ने हुन्छ कि एकै दिनमा त यो नहोला, बयान लिइन्छ होला, थुनचेक हुन्छ होला, दुवैतर्फका अधिवक्ताहरूले बहस गर्छन् होला।
अब यहाँ पनि बयान हुन्छ, सुन्नुहोस् न, यहाँ पनि के हुन्छ भने उहाँलाई अब त्यहाँभन्दा अलिकति रिलिफ तालले होइन हेरिन्छ होइन। धरौटी खेल्ने खुलेको केस भएको कारणले उहाँलाई अलिक चाहिँ सहज तरिकाले हेरिन्छ।
ए
त्यसकारण अब हिरासतमा पनि सहज तरिकाले उनलाई चाहिँ सुविधा दिएर होइन, त्यो चाहिँ सहज तरिकाले अदालत ल्याउने लाने होइन प्रोसेस चाहिँ।
अच्छा।
अब धरौटी नखुलेसम्म त अब प्रहरीको काम, अनुसन्धानकर्ताको काम त साथमै लाने ल्याउने त उहाँहरूको एउटा कानुनी दायित्वै हो होइन।
जस्तो रवि लामिछानेका अधिवक्ताहरूले नि जस्तो यो मुद्दाको प्रकृति त एउटै हो, सहकारी ठगी नै भनिएको छ आरोप त होइन, अनि एउटै मुद्दामा चाहिँ धरौटी खोलेर रिहा भइसके, अब बाहिरै बसेर मुद्दा त एउटै हो होइन, बोलाएको बेला बहस गर्न जाने होइन, तारिख दिन जाने, त्यो सुविधा हुन सक्छ?
त्यो त अब अदालतले दिँदा मात्रै हो, त्यसै त हुँदैन। त्यो त भोलि त्यसको लागि त जस्तो एउटा उसमा बन्दी प्रत्यक्षीकरणमा गएर त्यसमा आदेश भएको भएदेखि तिमी चाहिँ बाहिर बसेर लड्न पाउँछौ भने भए एउटा कुरो हुन्थ्यो। अब यो चाहिँ के भन्दा थुनैमा बसेर हिरासतमै आएर चाहिँ अभियोगमा हुनुपर्ने अवस्था भएकोले उहाँ हिरासतमा आउनु भएन भने त उहाँलाई फरार रूपमा राखेर फेरि समाउनु पर्ने हुन्छ होइन।
हजुर, अच्छा अच्छा।
त्यसकारण त्यो सहज बाटो नै अहिले खोल्नको लागि उहाँले धरौटी बुझाउनु भएको हो कि सहज बाटोकै लागि हो। उहाँ अब
काठमाडौँमा त्यो सुविधा उहाँले पाउनुहुन्न, हिरासत बस्नै पर्ने हुन्छ होइन?
हिरासतमा त अब बस्नै पर्छ, कानुनले जे भनेको छ त्यो त अब नेताहरूलाई पनि बरु हतकडी नलाइकन ल्याएको थियो होइन, त्योसम्म गर्न सकिएला होइन, गर्नु होला उहाँहरूले होइन, अरू नेता सरहरूलाई जस्तो गरेको थियो त्यस्तो गर्न सक्नुहोला।
हो हो।
तर के भन्दाखेरि कानुनको दायित्व त अब काठमाडौँ जिल्ला अदालतमा पनि छ, त्यसपछि तपाईँको वीरगञ्ज जिल्ला अदालतमा पनि छ, चितवन जिल्ला अदालत छ, त्यसपछि बुटवल जिल्ला पर्सा के अरे नवलपरासी जिल्ला अदालत छ होइन।
चितवन छ, पर्सा छ।
सबै अदालतमा समान क्षेत्राधिकारमा समान चाहिँ रूपमा चाहिँ अभियोग दर्ता भएको अवस्था छ।
भनेपछि तत्काल रवि लामिछाने खुला रूपमा आफ्ना राजनीतिक गतिविधिहरू गर्न पाउने छैनन् तत्कालका लागि,
राजनीति गतिविधि गर्न त उहाँहरूले अस्ति रोक लगाइसकेको छ नि, निलम्बन गरिसकेको छ होइन, राजनीतिक कुराहरू त भएन।
निलम्बन गरिसके।
अब के भन्दा उहाँलाई सहज रूपमा बाहिर हिरासत मुक्त हुने अवस्था भनेको अब यो चारवटा अदालत पार गरेपछि उहाँ चाहिँ सहज रूपमा बाहिर निस्किने।
जस्तो तत्कालै कास्की अदालतको आदेश विरुद्ध सरकार पुनरावेदन जान सक्छ?
त्यो त जान्छ नि, जान्छ, सरकारको त अधिकार हो त्यो।
थुनेरै गरे पाउँ, थुनेरै उहाँमाथि मुद्दा
थुनामै राखी पाउँ भनेर त्यो पनि जान्छ। उनीहरू त जाने, उनीहरूको के हुन्छ भने कानुनी आधार हुन्छ। अब नगयो भने सरकार चाहिँ रवि त्यो सरकारी वकिल चाहिँ किन रविसँग मिल्यो अथवा रविको पक्षमा किन त्यसरी आयो, अरू सर्वसाधारण नागरिकको हकमा चाहिँ माथि जाने, यसमा किन नजाने भन्ने प्रश्न आउँछ।
जाने,
स्वाभाविक हो, त्यो जान्छ, त्यो त कानुनले जान्छ नै।
त्यो स्वाभाविकै हो। अधिवक्ताज्यू नमस्कार, यो तातो बहसमा स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
तपाईँले हिजो मात्रै हामीसँगैको बहसमा एउटा भविष्यवाणी जस्तो गर्नुभएको थियो कि रवि लामिछाने अन्ततः धरौटीमा रिहा हुन्छन् भन्नुभएको थियो। ठ्याक्कै आज 65 लाख धरौटी तिरेर, 65 लाख धरौटी तिरेर रवि लामिछाने रिहा भए। यो कसरी भयो भन्नुहोस् त, ठ्याक्कै तपाईँले भनिदिनु भयो।
यो हिजो हजुरको मिडियामा बोलेको हो मैले होइन, तर योभन्दा अगाडि मैले धेरै मिडियाहरूमा गोल्डेन भयो, नयाँ शैली भयो होइन, धेरै मिडियाहरूमा मैले मेरो आवाज एउटै हुन्छ।
हो हो हो।
म चाहिँ दोधारे खुवालको, सुन्नुहोस्, म चाहिँ कहिल्यै पनि आफ्नो भनाइ आफ्नो विश्लेषणलाई कहिल्यै पनि म विश्लेषण पनि अध्ययन नगरी विश्लेषण गर्दिनँ।
त्यसको आधार के थियो भनिदिनुहोस् त।
जब अभियोगहरू आए होइन, जब अभियोगहरू आए त्यसपछि बाहिरका कुराहरू आए, ती कुराहरूमा म सत्यता के छ भन्ने कुरा विश्लेषण गर्छु कि तपाईँहरू विभिन्न मिडियाबाट आएका कुराहरूमा सत्यता के हो भन्ने कुरा म विश्लेषणबाट खोज्छु। र मैले देखेको कुरा के थियो भन्दाखेरि जाहेरी दरखास्त थियो, जुन जाहेरी दरखास्त आफैमा प्रमाण होइन, त्यो जाहेरी दरखास्तलाई सपोर्ट गर्ने खालको बयान छैन र अदालतमा भएको बयान पनि इन्कारी। अब जुन आधार मेन प्रमाण भनेको जुन लिखत ऋणको लिखत भनेको छ, त्यो लिखत समेत नक्कली भनेर आएको अवस्था
त्यही प्रमाणले आज रवि लामिछाने धरोटीमा छुटे,
एकदम त्यो 50% त त्यसले माइनस गरिदियो नि।
त्यसले काम गर्यो है।
त्यो नभएको भए, त्यो सही भइदिएको भए त तपाईँको उनी ऋणी हुन्थे। ऋणी भइसकेपछि के हुन्थ्यो भन्दा उनको दायित्व चाहिँ फेरि कन्टिन्यू हुन्थ्यो, जेबीको जस्तै हुन्थ्यो, जेबी।
ओके, त्यसो भए जुन 1 करोड सूर्यदर्शन सहकारीबाट रवि लामिछानेका खातामा ऋण प्रवाह भएको भनिएको थियो, त्यो प्रहरीको पछि रिपोर्टबाट भनौँ त्यो फोरेन्सिक टेस्ट गर्दाखेरि त्यसको चाहिँ त्यो फेक भनियो, अन्ततः त्यसैले काम गर्यो होइन?
यस यस अदालतमा के हुन्छ भने लिखित प्रमाण र मौखिक प्रमाण हुन्छ। लिखित प्रमाण भनेको सर्वोत्कृष्ट प्रमाण हो, सबैभन्दा उत्तम प्रमाण हो। यो लिखित प्रमाण थियो, त्यो लिखित प्रमाण थियो, लिखित प्रमाण नै के भने जिरो भयो।
जिरो भयो।
अब लिखित प्रमाण जिरो भइसकेपछि अहिले बोलेका कुराहरू, अहिले मिडियामा आएका कुराहरू, आएका प्रतिवेदनहरू होइन, यी सबै कुराहरू के भन्दाखेरि सेकेन्ड दोस्रो दर्जाका प्रमाणहरू हुन्। यो दोस्रो दर्जाका प्रमाणहरू पनि एक आपसमा के थियो भन्दाखेरि कसैले कसैलाई चाहिँ एउटा त्यसलाई चाहिँ जोडिएको अथवा त्यसलाई चाहिँ इन्टरेक्सन गरेको कुनै पनि प्रमाणहरू देखिएन। त्यो आधारले अहिले एउटा चाहिँ ठुलो प्रोफाइल भएको मुद्दा भएको कारणले गर्दाखेरि हामीले त भनेको धरौटी नै हो, तर धरौटी हामीले चाहिँ के छ भन्दा कति धरौटी होला भन्ने अनुमानमा चाहिँ गर्दाखेरि 65 लाख आयो।
हो, आयो।
हुन त यो के भन्दाखेरि एउटा भोलि फैसला हुँदाखेरि यो फेरि निर्दोष भएर फिर्ता पनि हुन्छ है।
ए,
हेर्नुहोस्, यो निर्दोष हुन्छ पछि, अहिले नै बोल्दैछु मैले फेरि, होइन होइन क्लिन चिट यो मुद्दाबाट पुरै सफाइ पाउँछन् रवि, ल ल लेखेर राख्नुहोस् तपाईँले, एकदम एकदम पुरै यो मुद्दाबाट उनले पुरै सफाइ पाउँछन्, सफाइ पाउने डकुमेन्ट छन्।
क्लिन चिट पुरै पायो भने 65 लाख फिर्ता हुन्छ। ए, यो अर्को भविष्यवाणी तपाईँको।
तर यो प्रमाणलाई चाहिँ अब उनले के के पुर्याउनु पर्नेछ भन्दाखेरि आय स्रोत खुलाउनु पर्यो, सम्पत्तिको आय स्रोत उहाँले बुझाउनु पर्यो, त्यसपछि विभिन्न ब्याङ्कमा कहाँबाट कहाँ पैसा चल्यो भन्ने कुरा अदालतलाई बुझाउनु पर्यो, त्यसपछि उनीमाथि किन आरोप लाग्यो त्यो कुरा पनि बुझाउनु पर्यो, र उनीमाथि पछि जुन पूरक आयो त्यो पूरकको पछाडि के रहेछ भन्दाखेरि त्यो कुरा पनि बुझाउनु पर्यो।
ट्रान्जेक्सन भएको।
यी सबै कुराहरू चाहिँ अदालतमा प्रमाण भोलि खण्डन भएको खण्डमा उनी चाहिँ सफाइ हुन्छन् फेरि है।
अधिवक्ताज्यू, म एउटा अर्को पनि यहाँनिर के जोडिहालौँ भने, जस्तो त्यो मुद्दामा बहस गरेर पोखरामा बहस गरेर फर्केका अधिवक्तासँग मैले कुरा गर्दाखेरि उहाँले समेत आज करिब करिब 6 बजेसम्म है, मैले लास्ट कल उहाँलाई गर्दाखेरि 6 बजेसम्म उहाँले के भनिरहनु भएको थियो भने अलि गाह्रै छ अनमोलजी, अलि गाह्रै छ परिस्थिति, सायद के हुन्छ भन्न सकिन्न भन्ने थियो। तर तपाईँले त एक दिन अगाडि नै अन्ततः धरौटी खोलिनेछ र धरौटीमा रिहा हुनेछन्, करिब 1 करोडको हाराहारी जस्तो हामीले कुरा गरेका थियौँ, तर 65 लाख तोकियो।
एकदम राम्रो भयो, एकदम राम्रो,
यो रकम पनि यसको कसरी रोकियो सर? यो किन कसरी तोकियो यो?
एकदम। अब हेर्नुहोस्, धरौटी भन्ने कुरा अलिकति ठुलो प्रोफाइल, अलिकति ठुलो चाहिँ एमाउन्टको यो बिगो भएको कारणले गर्दाखेरि सामान्य अदालतले पनि के भने बिना धरौटीमा चार्ज आइसकेपछि छोड्दा, त्यसको छोड्दा पछाडि धेरै कमेन्टहरू आउँछन् कि तपाईँलाई कसैलाई चाहिँ के भने सादा तारिकमै छोड्दा पनि कमेन्ट आउँछन्, धेरै धरौटी लियो भने पनि त्यो त मिल्दैन कानुनले। अब यो धरौटी लिने चाहिँ के भने एउटा सिस्टम नै हो। त्यो धरौटी नलियो भने मान्छेले के हुन्छ भने पक्षले पनि मेरो धरौटी छैन भनेर त्यो मुद्दालाई वास्ता गर्दैन, तारिक पनि छोडिदिन्छ।
यो बिगो अनुसारकै धरौटी मागिएको हो,
होइन होइन, यो बिगो अनुसार भए त तपाईँको धेरै हुन्छ नि।
अझै बढी हुन्थ्यो नि।
अझ बिगो अनुसार सुन्नुहोस् न, यो बिगो अनुसारको धरौटी पनि होइन, उनको 15% भन्यो नि, 15%को धरौटी आएकोमा त धेरै हुन्थ्यो नि।
1 अरब 51 करोड हो होइन?
त्यसकारण यो धरौटीको पछाडि होइन, धरौटीको पछाडि के छ भन्दाखेरि एउटा सामान्यत अरू मुद्दाहरूमा गरिने होइन धरौटी सरह हो। त्यसकारण धेरैजसो सहकारी मुद्दाहरूमा है मानिसले पछि चाहिँ के भन्दा यो लेनदेनमा परिणत हुन्छ, या त सफाइ पाउँछन्, दुईटामा एउटा हुन्छ।
हो।
लेनदेन भनेको कसैले ऋण लिएको रहेछ, उसले तिरेको रहेनछ भने तिर्नुपर्ने अवस्था आउँछ, ऋणै लिएको रहेनछ भने अथवा कहीँबाट खाएकै रहेनछ भने उसलाई सफाइ हुन्छ। यो अवस्था हो। सुन्नुहोस्, अब कतिपय कानुन व्यवसायहरू सहकारीको पक्षबाट सहकारी पीडितलाई चाहिँ तपाईँको न्याय दिलाउनु मात्रै बहस गरेका हुँदैनन् कि रविको विरुद्ध पनि प्रयोग भएका हुन्छन् कि। त्यो भएर चाहिँ त्यो एउटा ठुलो चाहिँ माहौल भएर एउटा चाहिँ ठुलो चाहिँ एउटा परिभाषा बनाएर एउटा ठुलो मुद्दा जस्तो बनाएर चाहिँ जसरी बाहिरबाट हेर्दाखेरि होइन अघिसम्म हाई एलर्ट छ, अदालतभित्र निषेधाज्ञा छ, तपाईँको छुट्दैन, तपाईँले नाक काटिदिन्छु भन्नुभएको थियो, तपाईँ चाहिँ यस्तो यस्तो पनि तपाईँले चाहिँ धरौटी हुन्छ भन्नुभएको थियो, अब त धरौटी नहुने भयो वकिल साहब भनेर मलाई चाहिँ फोन आएको आइदियो। म र मेरो छाती अलिकति पनि मैले मुटु अलि पनि हल्लाएको थिएन। मैले भनेको थिएँ पख्नुहोस्, न्याय तपाईँले पाउनुहुन्छ, तपाईँ धरौटी नै हुन्छ। अहिले पनि म ढुक्क थिएँ कि मैले कसैले मलाई सुनाए, मैले त चासो पनि गरिनँ, तर धरौटी हुन्छ भन्ने कुरामा म ढुक्क थिएँ, विश्वस्त थिएँ। किन भन्दाखेरि अहिलेसम्मको यत्रो मैले कमसेकम 35 वर्षमा मैले ठगी मुद्दा कमसेकम पनि 500देखि 5000सम्म त मैले मुद्दाहरू हेरेको छु। त्यस कारण मैले 500 मुद्दाहरू त ठगी नै हेरेँ होला। त्यस कारण ठगी मुद्दाको परिभाषा कसरी हुन्छ, कुन मुद्दामा ठगीमा कति कैद भएको छ, कसरी भएको छ, ती कुराहरू हामीले अनुभव, जीवनको अनुभव भनेकै थियो होइन।
ए।
न्यायको अनुभव भनेको एउटा लामो प्र्याक्टिस हो। त्यो प्र्याक्टिसमा पनि सबै वकिलहरूले यस्तो मौका पाउँदैनन्। तपाईँको बहस गर्ने मौकाहरू, प्रमाण विश्लेषण गर्ने मौकाहरू होइन, यो सबै पाउनु पनि एउटा चाहिँ के भने आफ्नो एउटा लगनशीलता हो, एउटा अध्ययनशीलता हो होइन, त विश्लेषण गर्ने क्षमता हो। त्यसकारण एउटा मान्छे जसले अब भनौँ न 35 वर्षसम्म निरन्तर पेसामा होइन, निरन्तर तपाईँको दिनको 3-4वटा चाहिँ बहसै गरेर हिँडिरहेको मान्छेलाई अब के भन्दाखेरि तपाईँको कुनै कुराहरू यस्तै हुन्छ भन्ने कुराहरू हामीले ठ्याक्कै अनुमान गर्न सकिन्छ। अझ मैले भने नि तपाईँको मिसिलहरू लिएको भए त यो मुद्दामा यसरी चाहिँ हुन्छ भनेर मैले ठ्याक्कै भनिदिन्छु भने नि। त्यस कारण के
होइन, तपाईँमा त्यो एउटा क्षमता त्यो खालको देखियो। अब त्यो आम दर्शकले पनि एक खालको मूल्याङ्कन गर्नुहुनेछ, किनकि न तपाईँले मुद्दा लडेको हो, न मिसिल हेरेको, न बयान प्रत्यक्ष सुन्नुभयो, न त्यहाँ बहस गर्नुभयो, तर तपाईँले जुन तथ्यहरू बाहिर आए त्यसलाई विश्लेषण गर्नुभयो, कानुनहरू टेक्नुभयो र आफ्नो 35 वर्षको एक्सपिरियन्सबाट तपाईँले ठ्याक्कै भनिदिनु भएको थियो कि धरोटीमा रवि लामिछाने रिहा हुन्छन्।
यस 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 हो, हजुर हजुर हजुर। म अहिले पनि अर्को मैले भन्दैछु नि, अर्को यी सबै प्रमाणहरू उहाँले चाहिँ खण्डन गर्ने प्रमाणहरू जुटाएको खण्डमा रविजी फेरि निर्दोष साबित पनि हुन्छन् है। यो कुरा पनि तपाईँले के छ भन्दाखेरि निरन्तर रूपमा रविजीले प्रमाणहरू खोज्नु पर्यो, आफ्ना विरुद्ध लागेका प्रमाणहरू सबै जुटाउनुपर्छ, अदालतलाई चाहिँ प्रमाण दिनैपर्छ है। प्रमाण नदिएसम्म अदालतबाट चाहिँ के भने न्याय पाउन सकिँदैन। त्यसकारण जे जति प्रमाणहरू छन् आफूले प्रमाणहरूलाई चाहिँ अदालत समक्ष हर हालतमा प्रमाणहरूलाई चाहिँ हामीले दिनैपर्छ।
ओके अधिवक्ताज्यू, अब चाहिँ खास गरी अब यो 65 लाख धरौटी त उनलाई तोकियो होइन, यसमा यो बुझाएर रिहा होलान् होइन, अब यो बुझाएपछि त्यहाँबाट जुन प्रहरीको थुनुवामा थिए त्यो छुट्लान्, तर यो धरौटी तोकिनु भनेको उहाँ निर्दोष हुनु, मुद्दामा कहीँ पनि उहाँको संलग्नता देखिएन भन्नु हो कि या के हो, कसरी बुझ्ने?
हजुर हजुर। होइन, धरौटी के हुन्छ भने सुन्नुहोस्, धरौटी हुँदैमा त्यो दोषी पनि हुँदैन होइन। तत्काल प्राप्त प्रमाणबाट उसँग केही धरौटी लिनुपर्ने भयो, धरौटी लियो। अब त्यो धरौटी नबुझाई फेरि उहाँलाई के हुन्छ, धरौटी उहाँले आज नबुझाएको भए उहाँलाई जेलमा लग्थ्यो। त्यसकारण धरौटी बुझाएर अर्को स्टेपमा उहाँ आउन चाहँदै हुनुहुन्छ। उहाँलाई चाहिँ हिजो अस्ति हामीले भने जस्तै पोखरामा सिधेपछि काठमाडौँ ल्याउँदैछ भनेको कुरा अब ल्याउँदैछ, भरे नै ल्याइ पुर्याउँछ। भोलि नै के हुन्छ भने फेरि जिल्ला अदालत काठमाडौँमा चाहिँ के हुन्छ, फेरि अर्को अभियोगको बयान सुरु हुन्छ। त्यसकारण यी निरन्तर प्रक्रियाहरू चाहिँ सिद्धिसकेपछि उहाँ चाहिँ छुट्नुहुन्छ
यो भनेको चाहिँ टोटल्ली रवि लामिछाने यो आरोपमा चाहिँ दोषी होइनन् भन्न
एकदम। होइन होइन, अहिले हामीले यसलाई चाहिँ के भने दोषी हुँदै धरौटी लिने पनि होइन, दोषी नहुँदाखेरि सादा तारिकमा छोड्ने पनि होइन। कतिपय मान्छेहरूका पछि प्रमाणबाट तारिकमै छोडिएका मान्छे पनि दोषी हुन्छन्, कतिपय मुद्दाहरू के हुन्छ भने धरौटी लिएका पनि पछि धरौटी फिर्ता हुने हुन्छन्।
त्यही त अदालतले अब यो आदेशमा चाहिँ के भनेको रहेछ भने सहकारी ठगीका अभियुक्त गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कसुरदार रहेनछन् भन्ने आधार नदेखिएको भन्दै जिल्ला अदालत कास्कीले धरोटीमा रिहा गरेको हो भनेको छ। मतलब टोटल्ली उहाँ चाहिँ निर्दोष हो।
यसो नि, तत्काल प्राप्त प्रमाणबाट तत्काल प्राप्त प्रमाण के भयो भन्नुहोस् न तपाईँलाई। जस्तो त्यहाँ पैसा जम्मा भएको छ नि, नम्बर 1, त्यो तपाईँले 21-22 करोड रुपियाँ चाहिँ रविको खातामा चल देखाएको छ नि, त्यसले गर्दा के भन्दाखेरि उनी दोषी होइनन् भन्ने कुरा सिधै अदालतले भन्न सकेन। अर्को कुरा जीबी राईले उनको मिडियासँग के छ भन्दा एग्रिमेन्ट गरेको छ, त्यसले गर्दा पनि भोलि जीबी राईले के भन्छन् त अदालतमा बयान के भन्छन् भन्ने त्यो दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दाखेरि उनको यो सहकारीसँग कुनै संलग्नता नभए पनि होइन, संलग्नता नभए पनि अहिले चाहिँ के देखियो भन्दा अब छविले बोलेका कुरा, अरूले बोलेका कुराहरूको आधारमा अरूलाई पनि धरौटी लिँदाखेरि उनलाई पनि धरौटी लिनुपर्ने अवस्था।
त्यही त अदालतले के भनेछ भने आदेशमा अर्को कुरा पनि म यहाँ जोडिहालौँ। जस्तो अदालतमा आज पनि रवि लामिछानेलाई अन्तिम पटक जस्तो सरकारी पक्षका वकिलहरूले त्यो अघिल्लो पटक गरिएकोलाई खण्डन गरिसकेपछि त्यसपछि अन्तिममा फेरि रवि लामिछानेलाई बोल्न दिनुभएछ न्यायाधीशले। र त्यसपछि पनि उहाँले के भन्नुभएछ भने श्रीमान मलाई धरौटीमा या भनौँ रिहा गरियोस्, थुनाबाट बाहिर राखियोस्, म बचतकर्ताको पैसा उठाउन पनि सहयोग गर्छु, मुद्दालाई म जसरी हुन्छ त्यसरी फेस गर्छु, मलाई त्यो सुविधा दिइयोस् भनेर उहाँले अन्तिम पटक भनिएको रहेछ। र उहाँले बयानका क्रममा म चाहिँ सहकारी ठगीमा कहीँ पनि संलग्न छैन भनेर इन्कारी बयान दिए। तर अदालतले चाहिँ के भन्यो भने तत्काल प्राप्त प्रमाणका आधारमा उनको दाबी अस्वीकार गर्दै, है अस्वीकार गर्दै उनको दाबी के, जस्तो उनले म ठग होइन भनेको थियो नि त, मेरो कुनै दोष छैन उनलाई।
मैले भने नि त तपाईँलाई भने अस्वीकार भनेको होइन, मैले लिएको छैन पैसा भने उनले चाहिँ के भने मैले पैसा पनि लिएको छैन, मैले ऋण पनि लिएको छैन, मैले चाहिँ सहकारीसँग मेरो कुनै कारोबार छैन भनेको छ नि।
हो
त्यो कुरा के भन्दा कहाँबाट उनको कनेक्सन देखियो भन्दा मेरो विश्लेषणमा है, त्यो गोर्खा मिडिया र जीवी राईको बिचमा एउटा करार भएर त्यो कार्यक्रम सञ्चालन भयो नि, त्यसमा पैसा आयो नि, नम्बर एक त्यो।
हो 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 ओके ओके ओके। जुन पेस्की ल्याएको थियो उहाँले त्यो भन्न खोज्नु भयो कि या चेक काटेको विषय हो कि?
दोस्रो सुन्नुहोस् सुन्नुहोस्, होइन चेक काटे होइन, जुन चाहिँ के छ भन्दा एग्रिमेन्ट एउटा छ नि त, उहाँहरूको बिचमा एउटा एग्रिमेन्ट भएर त्यो मिडिया चलेको छ नि त, पैसा आएको भनिएको छ नि, नम्बर एक त्यो।
हजुर।
दोस्रो नम्बर यो अपराधमा धेरैजना संलग्न भए, दोस्रो नम्बर। तेस्रो नम्बर के भयो भन्दाखेरि उनले होइन म कहाँ केही आएको छैन भने पनि यो 21 करोड पैसा देखिँदा यसको भोलि चाहिँ आय स्रोत खोल्न सक्छन् कि सक्दैनन्, यी तिनवटा चारवटा कुराले गर्दा उनीसँग धरौटी माग्नै पर्ने अवस्था छ।
हो। त्यसकारण अदालतले के भन्यो भने तपाईँको दाबीलाई चाहिँ हामी स्वीकार्न सक्दैनौँ, कहीँ न कहीँ केही केही छ, त्यसकारण तपाईँ धरौटी दिएर।
यस, मैले भने नि तत्काल प्राप्त प्रमाण भनेका यिनै प्रमाण हो। यिनै प्रमाणलाई चाहिँ उनले भोलि खण्डन गरेछन् भने उनले चाहिँ निर्दोष हुन्छन्, क्लिन चिट पाउँछन्। आज हामी खुसी नै छौँ होइन, रविजी छुटेको कुरामा, एउटा न्याय पाएको कुरामा, एउटा कसैले कसैलाई चाहिँ के छ भन्दाखेरि बढी एउटा चाहिँ राज्यको दम्म देखाएर चाहिँ बढी चाहिँ रूपमा चाहिँ जसरी एउटा कारबाहीलाई अगाडि बढाएको थियो, एउटा चाहिँ के छ भन्दाखेरि हुनुपर्ने सामान्य कारबाहीलाई पनि एउटा चाहिँ ठुलै अपराध जस्तो गरेको थियो। त्यो कुरा आज चाहिँ के भने अदालतले यो सामान्य मुद्दा रहेछ, तिमी धरौटीमा जाऊ, अब अरू मुद्दामा पनि तिमीले यसरी नै धरौटीमा चाहिँ तिमी अगाडि बढ भनेर अदालतले जुन बाटो खोलेको छ नि, यो एउटा के भन्दाखेरि एकदम स्वागतयोग्य कुरा छ, एकदम।
होइन, यो त स्वागतयोग्य छँदैछ होइन, किनकि आम जनताले पनि एक खालको प्रेसर दिइरहेका थिए होइन।
यस,
र यो यसैमा टेकौँ सर, जस्तो न्यायाधीश नीतिश राईले चाहिँ यो आदेश दिनुलाई चाहिँ आधारहरू के के टेकेछ, म आम दर्शकलाई पनि जानकारी गराउँ, सरलाई त थाहा छ नै होला होइन। उहाँले के भन्नुभएछ भने जस्तो प्रतिवादी लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 804वटा चेकहरूको कारोबार भएको एउटा आधार, उनी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति भएको दोस्रो कारण, गोर्खा मिडियामा जानु अघि र कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको अर्को आधार, प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने गरेको लगायतका आधार लिएको रहेछ।
एकदम मिडिया त्यो त उनले प्रमाण पुर्याउन सक्छन् नि। सुन्नुहोस् न, किन भन्दा ऊ एमडी पनि हो, त्यसमा कुनै विवाद छैन। एमडी भएको कारणले तलब खुवाउन मैले चेक काटेको पनि भनेको छ, त्यो कुरामा पनि विवाद भएन होइन। त्यसपछि उनी त्यो मिडियाबाट बाहिर गएपछि पनि के भने कसैको तलबहरू दिन बाँकी रहेको छ भने आफ्नो कार्यकालमा भएको चेक त साइन गर्नु पर्यो नि। श्रीमानहरू कहीँ सरुवा गरेर सुन्नु सुन्नु न, त्यो अहिले त्यो कुराहरू खण्डन गर्न बाँकी छ नि त।
तर त्यसैलाई त न्यायाधीश श्रीमानले चाहिँ आधार माने नि सर, यो धरौटी लिनुको आधार।
उनले त्यो कुरा अदालतमा होइन, ती मिडियाका मान्छेहरू आएर साक्षी आएर त्यो रकम चाहिँ हामीले पैसा यसरी चलाएको हो, त्यो पैसा हामीले लिएको हो भन्ने कुराको खण्डन भोलि साक्षीबाट प्रमाणित हुन्छ।
ओके, म अर्को आधार पनि जोडिहालौँ सर। यहाँनिर अर्को आधार चाहिँ के रहेछ भने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम जीबी राईको बैङ्क खाताबाट रवि लामिछानेको खाता हुँदै गोर्खा मिडिया नेटवर्कमा लगानी भएको भन्ने पनि आदेशमा उल्लेख छ। त्यसै गरी चाहिँ सहकारीको रकम निज प्रतिवादी भनेको रवि लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर सम्बन्ध र बैङ्क खाताको ट्रान्ज्याक्सन समेतका मिसिलमा संलग्न तत्काल प्राप्त आधार र प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार देखिएन भनेर यसरी उल्लेख गर्यो।
त्यो भनेको त्यही हो।
हेर्नुहोस् त।
सुन्नुहोस्, त्यो भनेको के भने त्यसलाई कसरी हामीले बुझ्न सकिन्छ भने रविजीको बयानमा के छ भने जीबी राईले पैसा ल्याएको भन्ने त उहाँले बयान गरिरहनु भएको छ।
हजुर।
त्यसमा त्यही कुरालाई टेकेको छ कि जीबी राईले ल्याएको पैसा उनको खातामा त आयो नि त, उनले ल्यायो मेरो खातामा आयो, मैले के भने कम्पनी सञ्चालन गर्न तलब बाँडे, अफिसलाई दिएँ, गाडी किनेँ, के गरेँ, क्यामेरा किनेँ, के किनेँ, त्यो सबैमा खर्च भयो भन्नुको पछाडि नै त्यो पैसाको सोर्स चाहिँ जीबी राई हो, तर त्यसको ऋणी पनि जीबी राई नै हो, त्यसको दायित्व बेर्ने जीबी राई नै हो। त्यसकारण त्यो जीबी राईबाट आएको पैसाको आधारमा मलाई अहिले चाहिँ मुद्दा लागेको हो, त्यसकारण मैले सफाइ पाउनुपर्छ भनेको कुरा अब गोर्खा मिडियाका प्रमाणहरू जुटाएर त्यो चेकहरू आउनुको कारणहरू बुझाएर त्यो चाहिँ चेकहरूलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्यो, के कारणले डिस्ट्रिब्युट गर्यो भन्ने यी सबै कुराहरू बुझाइसकेपछि उनले फेरि सफाइ पाउने आधार त यहीँबाट देखियो नि त। यी कुराहरू खण्डन हुँदा त उनले सफाइ फेरि पाउने भयो नि त। त्यही भएर भन्दैछु मैले, यी कुराहरू खण्डन हुन्छन्, हुन सक्नेछन्। यी कुराहरू खण्डन भएको कारणले गर्दा भोलि चाहिँ सफाइ हुने अवस्था पनि छ।
ओके, म अन्तिममा छु। अन्तिममा अब चाहिँ 65 लाख धरौटी रवि लामिछानेलाई तोकिसकेपछि अबको प्रोसेस के हुन्छ? जस्तो काठमाडौँ जिल्ला अदालतमा पनि उहाँका विरुद्ध मुद्दा दर्ता भइसकेको छ।
मैले हिजो अस्तिदेखि भनिरहेको छु के भन्दाखेरि म त एउटा स्वतन्त्र रूपमा हो, कुनै चाहिँ म कुनै पार्टीको अथवा कुनै व्यक्तिको अथवा कुनै नभइकन म एउटा राज्यको लागि, कानुन र संविधानको लागि होइन, निष्पक्ष र आफूले देखेको कुराहरूमा मैले अहिलेसम्म निरन्तर मैले आफ्नो कुरा राख्दै आएको मात्रै हो। त्यसकारण जब अदालतमा धरौटी मागिसकेपछि अदालतको आदेश तुरुन्तै मानेर उहाँले चाहिँ त्यो धरौटी बुझाइसकेपछि अब अदालतले पनि उनलाई फरवार्ड गर्छ कि तिमी काठमाडौँको मुद्दामा जाऊ भनेर पठाइदिन्छ। त्यो भन्नुको पछाडि के हुन्छ भने त्यहाँ जसले ल्याएछन् प्रहरीहरूले, उहाँ प्रहरीहरू तैनाथै हुन्छन्। त्यो धरौटी बुझाएपछि अहिले त्यहाँ चाहिँ रविजीको भेटघाट पनि छ, सबै रमाइलो हुन्छ। भइसकेपछि
होइन, अहिले पनि तपाईँसँग कुरा गर्दै गर्दाखेरि अदालतको अगाडि खुसियाली मनाइरहेका दृश्यहरू बाहिर आइरहेका छन् होइन?
फेरि काठमाडौँमा ल्याइन्छ। त्यो पाउनु पर्यो नि त, पाउँछन्, त्यो पाउँछन्,
अब धरौटी बुझाइसकेपछि उहाँ काठमाडौँ आउनेछन्, नबुझाउँदासम्म,
फेरि आउँछन् एकदम। नबुझाएको भए त कारागारमा बस्नुपर्छ नि त। फेरि नबुझाएको भए त सुन्नुहोस् न, उहाँले तत्कालै नबुझाएको भए त आजै नबुझाएको भए आजै उहाँलाई कारागार पठाइहाल्थ्यो नि।
त्यो नबुझाउँदासम्म त्यसको कुनै डेट हुन्छ र त्यस्तो यति दिनभित्र भन्ने?
त्यो के हुन्छ भने अदालतको आदेश भनेको त त्यसले तपाईँको त्यो आदेशलाई तुरुन्तै कार्यान्वयन हुने आदेश हुन्छ। कार्यान्वयन भएन भने त्यसको विकल्प के भन्दाखेरि त्यहीँ लेखिएको हुन्छ, यदि धरौटी बुझाउन नसकेको खण्डमा कारागार पठाउनु भन्ने आदेशै हुन्छ। त्यो भएर तत्कालै उहाँले बुझाउनु भयो होइन। त्यो बुझाइसकेपछि अब के भयो भन्दाखेरि काठमाडौँको मुद्दामा उहाँलाई भोलि ल्याउने भयो होइन।
ओके,
त्यसरी अगाडि बढ्छ। र जहाँ
यहाँ जस्तो काठमाडौँमा ल्याइसक्दाखेरि अब काठमाडौँमा पनि उहाँ हिरासत बस्नुपर्ने हुन्छ कि एकै दिनमा त यो नहोला, बयान लिइन्छ होला, थुनचेक हुन्छ होला, दुवैतर्फका अधिवक्ताहरूले बहस गर्छन् होला।
अब यहाँ पनि बयान हुन्छ, यहाँ सुन्नुहोस् न, यहाँ पनि के हुन्छ भने उहाँलाई अब त्यहाँभन्दा अलिकति रिलिफ तालले होइन हेरिन्छ होइन। धरौटी खेल्ने खुलेको केस भएको कारणले उहाँलाई अलिक चाहिँ सहज तरिकाले हेरिन्छ।
ए
त्यसकारण अब हिरासतमा पनि सहज तरिकाले उनलाई चाहिँ सुविधा दिएर होइन, त्यो चाहिँ सहज तरिकाले अदालत ल्याउने लाने होइन प्रोसेस चाहिँ।
अच्छा।
अब धरौटी नखुलेसम्म त अब प्रहरीको काम, अनुसन्धानकर्ताको काम त साथमै लाने ल्याउने त उहाँहरूको एउटा कानुनी दायित्वै हो होइन।
जस्तो रवि लामिछानेका अधिवक्ताहरूले नि जस्तो यो मुद्दाको प्रकृति त एउटै हो, सहकारी ठगी नै भनिएको छ आरोप त होइन, अनि एउटै मुद्दामा चाहिँ धरौटी खोलेर रिहा भइसके, अब बाहिरै बसेर मुद्दा त एउटै हो होइन, बोलाएको बेला बहस गर्न जाने होइन, तारिख दिन जाने, त्यो सुविधा हुनसक्छ?
त्यो त अब अदालतले दिँदा मात्रै हो, त्यसै त हुँदैन। त्यो त भोलि त्यसको लागि त जस्तो एउटा उसमा बन्दी प्रत्यक्षीकरणमा गएर त्यसमा आदेश भएको भएदेखि तिमी चाहिँ बाहिर बसेर लड्न पाउँछौ भने भए एउटा कुरो हुन्थ्यो। अब यो चाहिँ के भन्दा थुनैमा बसेर हिरासतमै आएर चाहिँ अभियोगमा हुनुपर्ने अवस्था भएकोले उहाँ हिरासतमा आउनु भएन भने त उहाँलाई फरार रूपमा राखेर फेरि समाउनु पर्ने हुन्छ होइन।
हजुर, अच्छा अच्छा।
त्यसकारण त्यो सहज बाटो नै अहिले खोल्नको लागि उहाँले धरौटी बुझाउनु भएको हो कि सहज बाटोकै लागि हो। उहाँ अब
काठमाडौँमा त्यो सुविधा उहाँले पाउनुहुन्न, हिरासत बस्नै पर्ने हुन्छ होइन?
हिरासतमा त अब बस्नै पर्छ, कानुनले जे भनेको छ त्यो त अब नेताहरूलाई पनि बरु हत्कडी नलाइकन ल्याएको थियो होइन, त्योसम्म गर्न सकिएला होइन, गर्नु होला उहाँहरूले होइन, अरू नेता सरहरूलाई जस्तो गरेको थियो त्यस्तो गर्न सक्नुहोला।
हो हो।
तर के भन्दाखेरि कानुनको दायित्व त अब काठमाडौँ जिल्ला अदालतमा पनि छ, त्यसपछि तपाईँको वीरगञ्ज जिल्ला अदालतमा पनि छ, चितवन जिल्ला अदालत छ, त्यसपछि बुटवल जिल्ला पर्सा के अरे नवलपरासी जिल्ला अदालत छ होइन।
चितवन छ, पर्सा छ।
सबै अदालतमा समान क्षेत्राधिकारमा समान चाहिँ रूपमा चाहिँ अभियोग दर्ता भएको अवस्था छ।
भनेपछि तत्काल रवि लामिछाने खुला रूपमा आफ्ना राजनीतिक गतिविधिहरू गर्न पाउने छैनन् तत्कालका लागि,
राजनीति गतिविधि गर्न त उहाँहरूले अस्ति रोक लगाइसकेको छ नि, निलम्बन गरिसकेको छ होइन, राजनीतिक कुराहरू त भएन।
निलम्बन गरिसके।
अब के भन्दा उहाँलाई सहज रूपमा बाहिर हिरासत मुक्त हुने अवस्था भनेको अब यो चारवटा अदालत पार गरेपछि उहाँ चाहिँ सहज रूपमा बाहिर निस्किने।
जस्तो तत्कालै कास्की अदालतको आदेश विरुद्ध सरकार पुनरावेदन जान सक्छ?
त्यो त जान्छ नि, जान्छ, सरकारको त अधिकार हो त्यो।
थुनेरै गरे पाउँ, थुनेरै उहाँमाथि मुद्दा
थुनामै राखी पाउँ भनेर त्यो पनि जान्छ। उनीहरू त जाने, उनीहरूको के हुन्छ भने कानुनी आधार हुन्छ। अब नगयो भने सरकार चाहिँ रवि त्यो सरकारी वकिलले चाहिँ किन रविसँग मिल्यो अथवा रविको पक्षमा किन त्यसरी आयो, अरू सर्वसाधारण नागरिकको हकमा चाहिँ माथि जाने, यसमा किन नजाने भन्ने प्रश्न आउँछ।
जाने,
स्वाभाविक हो, त्यो जान्छ, त्यो त कानुनले जान्छ नै, त्यसमा कुनै हामीले उ गर्ने कुरै छैन, जान्छ नै।
त्यो स्वाभाविकै हो। हस् अधिवक्ताज्यू, यो छोटो संवाद गऱ्यौँ, फेरि पनि यसका पछिल्ला घटनाक्रमका विषयमा फेरि
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडियाले चाहिँ जे होस् रविजी चाहिँ एकदम धरोटीमा छुट्नुहुन्छ भन्ने जुन एउटा पूर्ण आशाका साथ तपाईँले चाहिँ एउटा जनताहरूलाई सुसज्जित गर्नुभएको छ, यस्तै एउटा निष्पक्ष